हेर्नुहोस्, पुलिसको जागिर भने बडो गाह्रो दुःखको जागिर रहेछ के। जागिर खाएपछि मात्रै थाहा पाएँ। सिन्धुपाल्चोक जिल्लाबाट काठमाडौँमा सर भएको भर्खर भर्खरै हो। यहाँ ढुङ्गा मुढा हानेर प्रतिपक्षले नि पुलिसलाई नै ढुङ्गा हान्ने, सत्तापक्षले नि पुलिसलाई नै ढुङ्गा हान्ने भएर ज्यान जोगो नै गाह्रो भएको छ। हुन त सिन्धुपाल्चोकबाट यहाँ आउँदाखेरि घरमा बुढीलाई सम्झाएर आएको छु कि आउनु चाहिँ। ए सल ल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पोइ खोजे है मेरो सट्टामा। के गर्नु अब, ठेगान छैन, पुलिसले जागिर कतिखेर पुक्लुक्क पार्देला। त्यही भएर अब ल कसले फोन गर्यो, फेरि कहाँ हुल्दङ्गा भयो। ओइ ट्वाके, त यहाँ आइज, ए यहाँ आइज।
हाम्रो माग पुरा गर। रक्सीलाई कुकुरको मुठ भन्न पाइँदैन, यस्तो स्वास्नी धरो धरो चाहिँदैन।
तैँले के गरे यो? हँ, तैँले के गरे?
होइन, आँखा ठिक छैन क्या, रक्सी खाइरहेको के गरे भन्छ, त्यस्तो रहन्छ।
ल ओइ, तँ यसरी दिउँसो दिउँसो सडकमा रक्सी खाँदै हिँड्ने, दिउँसो किन खाएको?
बेलुका सेक्युरिटी एकदम टाइट छ कि, हा गर भन्छ, चेक गर्छ, दिउँसो खाइदियो आनन्द, दिउँसो आऊ के पनि छैन कि आनन्द।
बढ्ता हल्ला नगरिकन खुर्क जा। त दिउँसो दिउँसो रक्सी खाएर यहाँ हिँड्ने होइन र हल्ला गर्ने होइन।
रक्सी भन्ने चिजै यस्तै हो, थोरै खाए रङ्ग हुन्न, धेरै खाए ढङ्ग हुन्न, खानु पर्छ टुन्न, हल्ला गर्नुहुन्न।
यो रक्सी कहाँ किने?
यो मेडिकल हलमा
मेडिकल हल के भन्छ यो? मेडिकलमा रक्सी?
अब पाउँछ नि, पहिला पहिला त हरियो पर्दा लाभट्टीहरूमा पाउँथ्यो होइन, अहिले त लाइसेन्स बेच्न थालेको छ। अनि लाइसेन्स आफ्नो मान्छेलाई दिलायो, अनि त्यो लाइसेन्स रक्सी चाहिँ छैन, लाइसेन्स मात्र छ। अनि कपडा पसल, औषध पसल सबै होला रक्सी एकदम
ए भनेपछि लाइसेन्स बिनाको रक्सी बेचे होइन?
बेच्छ।
ल पख। ओए त अब हल्ला नगर, खुरुक्क जा,
कहाँ जाने?
आफ्नो बाटो लाग्न जहाँ जान्छ जा।
मेरो बाटो कुन हो?
ए बाबा,
पुलिसले बाटो देखाउँछ बार।
तँलाई हल्ला गर्दै नहिँड भनिरहेको छु, त जथाभावी हल्ला गर्दै हिँड्ने, तँलाई लगेर जाग्दिउँ म।
ए मलाई जाग्ने भए त्यो 601लाई लगेर जाग्नु, 18-20 घन्टा लोड सेडिङ गरेर जाग भनौँ भने लोड सेडिङ हटाउने मन्त्री नै आउनुभएको थियो है, है भन्न मिल्दैन त्यो त है, अरूलाई चाहिँ जागिदिला।
ए 600।
म एक दुई बोतल भित्राउनलाई जागेर केही हुनेवाला छैन।
ओए त खुरुक्क जा, खुरुक्क
के म जाँदै जान्नु, धरेर
जाँदैनस्?
जान्नु।
होइन, यस्तो जथाभावी हल्ला गर्दै हिँड्नेलाई त कमसेकम नक्कली रक्सी पर्दै त हामी जस्तो पुलिसलाई आनन्द हुन्थ्यो नि है।
ए नक्कली रक्सी त मजाले पचाइन्छ, हामी त त्यो पुल पिलर त्यो अलकट्टा पिच ड्रम सबै पचाउनु सक्छ हामी त, एकदम
अप्पै होइन, के भन्छ यो मान्छे? अहिले बौला जस्तो छ, साँच्चै पचा हो कि क्या हो?
पचाउँछ हामी त एकदम तगडो मान्छे।
भनेपछि यो त ठुलै मान्छे हुनुपर्छ है।
उभिया बेला ठुलो, बस्या बेला सानो।
यो यसलाई सोधपुछ गर्नै पर्यो। बस
ल बस्यो,
माथि बस्न भने आफै यसले पुलिसलाई हेपे,
तल बस्यो भने तल बस्यो, माथि बस्न खोज्यो कुट्छ।
पुलिसलाई हेपे, त्यो कुर्सी तानेर बस
होइन कुर्सीमा बसी बस्योस् भन्नु पर्दैन,
छिटो।
पक्का पहरले हाफ जाहिर होस्, कुन दिन सुडानमा पारिदिन्छु म।
तेरो हजुरबाबुको नाम भन्।
पढे लेखा पनि छैन क्या, कलम चलाएर जस्तो गर्छ। मैले त ल्याप्ची भन्ने। मेरो हजुरबाउ डिआइजी भन्ने चाहिँ छोड्यो यसले।
हजुर डिआइजी साहब,
म हाम्रो हजुरबाउ डिआइजी
साँच्चै हो हजुर?
धर्म हो।
माफ पाऊ है हजुर।
के गर्नु?
गयो जाहिर गयो। यही भएर देश नभने ठुलो मान्छे अब पावर आएपछि स्यालेरी गरेर।
ए हजुर, अनि हजुर पो कहाँ होइसिन्छ त हजुर?
हजुरबा माथि जग्गा महँगो हुन्छ भने प्लटिङ गर्न गएका छन्।
ए भनेपछि माथि गइसकेको, तैँले मलाई झुक्क्याएको
माथि हो। अब जुडो बोले
क्या हो डिआइजी भने भन्।
ड्राइभर इन्द्र गुरुङ,
त्यसपछि बाउको नाम भन्।
बाउ त आइजी।
होइन तैँले मलाई न्यु खोज्या हो के? पुलिसको भूत चढायो क्या हो यसलाई?
मेरो बाउ आइजी हो, आइजी ईश्वर गुरुङ हो के।
खुर्क बाउको नाम भन्, खुर्क भन् भने। ईश्वर गुरुङ। तेरो नाम के हो, काम के गर्छस्,
मेरो नाम काम अल्सो सेम टु सेम।
के हो
इङ्ग्लिसबाट मान्छे पाटोपुटो आइरहन्छ।
के हो छिटो भन्।
म डिएसपी।
डिएसपी के हो डिएसपी भने?
डिएसपी
छिटो राम्रोसँग भन्छस् भन्दैनस्।
डिएसपी भने दारू खाने स्वास्नी पिट्ने।
घर कहाँ भन्?
घर काठमाडौँको भक्तपुर छ, भक्तपुरको गठाघर।
भक्तपुरको गट्ठा घर होइन? त्यहाँभन्दा पहिला
त्यहाँभन्दा पहिला वीरगन्जको हन्डाघर,
वीरगन्जको घन्टाघर, त्यहाँभन्दा पहिला, त्यहाँभन्दा पहिला
त्यहाँभन्दा पहिला धादिङको टायल घर,
धादिङको टायल घर, त्यहाँभन्दा पहिला
त्यहाँभन्दा पहिला आमा पाठे घर। अब जन्मेकै टायल घरमा त्योभन्दा पहिला घर सोरेपछि के भोट हुनु? नभोटो भन्दा नि सुखै पाएन। कस्तो अप्ठ्यारो पुलिस पऱ्यो।
होइन। कस्तो खालको जडा भेटेछु भने मैले।
जड्या सड्या चाहिँ नभन्नु, अर्का मानहानि गर्ने होइन।
जन्मदाको साल भन्,
जन्मदाको साल बाले करसँग गाड्दै अरे कहाँ
तँलाई त्यो साल भने हो तिथि मिति भन् भने।
तिथिमिति त पढे लेखे जन्माइँदैन, ल्याब चाहिँ लेख्नै जाइन्न।
कुन मूलको नेपाली होस्?
मूलको होइन, भुलको नेपाली।
भुलको नेपाली। कुन जिल्ला पर्छ?
भुल भने जिल्ला होइन क्या, भुलेर जन्मियो भएर भुलको नेपाली भने।
कसरी भुलेर जन्मे?
बाले भ्यासेक्टोमी गरे 5 वर्षपछि जन्मिन्छु अनि
घर परिवार कति छन्? बालबच्चा कति छ?
बालबच्चा छैन भने होइन, ठुल्ठुला भइसक्यो अनि बालबच्चा सोध्या भएर धेरै छैन, 12वटा छोरी एउटा श्रीमती।
छँदै छैन। 12वटा छोरी एउटा श्रीमती। होइन त यो कस्तो खालको मान्छे रहेछ ओइ? त्यत्रो परिवार नियोजनको जमाना पनि 12वटा छोरी एउटा श्रीमती, लाज लाग्दैन?
सोझो मलाई के भने त प्राधिकरणले भन्नु।
आफै बच्चा जन्माउने तँ प्राधिकरणलाई किन भन्ने नि?
त्यसको बाद जहिले पनि लोड सेडिङ गरिरहन्छ अनि बच्चा त बढी।
सिद्धियो। ल अब खुरुक्क जा, खुरुक्क जा।
अब के अरे जाने मेरो बयान दिन सक्यो? ए नखा भने, ओ साहब नखाऊ भने, नखाऊ भने खत्तम भइगयो नि। अब के गर्ने, नखाऊ भने खायो खत्तम भयो।
होइन के भयो?
बिहानदेखि पेट दुख्या दुखै छ, त्यहाँ वीर हस्पिटलमा गएर पिसाब जचाउँ भनेर लिएर आएको, खाइदियो। अहिले खाने आफू कुट्छ भाइ मलाई, तल तल मेट्यो,
खुरुक्क जा।
जाहिर खाइदिउँ।
तैँले मेरो जाहिर खाने
के लगायो
के लगाएको? होइन यसो आँखा फुट्यो क्या? ड्रेस लगाएको देख्दैनस्?
माथि हेर्ने नि तल हेर्ने,
तल हेर, कपी छ।
यो खुसिया हो कि होइन एकचोटि भनिदिनुहोस् त। ओ हो खुसिया हो, खुसिया हो, त्यहाँ हेर्न तेरो बाजे के लाग्यो त्यो? खुसिया खुसिया
आजै मर्नुपर्छ नि, बर्बादै भएछ नि भाइ।
यसरी लाउनु मिल्छ?
अब के थाहा त, बिहान उठेर हिँड्दाखेरि लोड सेडिङ भएको थियो, आफ्नो लागि भने श्रीमतीको परेछ नि।
के पोस्टको मान्छे तपाईँ?
पोस्ट के भन्छ फेरि? फुली देखेनस्? फुली
फुली त दुईटा हुन्छन्, अर्को फुली खै,
दुईटा फुली हुन्छ, एउटा फुली खै।
अर्को फुली खै।
ए यहाँको भने यहाँको त श्रीमतीले कराकरै गरी खालि फुली ल्याइदे फुली ल्याइदे भनेर कराइराखी ला त भनेर झिकेर दिए। त अब खुर्को जा, म यहाँ धेरै काम गर्नु छ, यहाँ धेरै राम्रो राम्रो काम गरेको छु मैले, त खुर्को यहाँबाट गइहाल, यहाँ हल्ला गर्न मिल्दैन।
ए राम्रो काम गर्ने जति तपाईँ है।
अनि कसले गर्छ त?
ए यो तिजको यत्रो मेलामा त्यो पशुपतिमा कुनै यसपालि झगडा सगडा भएन, यो कसले गर्दा?
मैले गर्दा।
आज टेकुमा नि त्यो ऋषि पञ्चमीको मेलामा नि एकदम शान्ति सुरक्षा थियो, कसले गर्दा?
मैले गर्दा हो।
यहाँ पनि सबै मान्छे एकदम आनन्दले हेरिरहेको छन्, यो कसले गर्दा?
मैले गर्दा भने।
त्यो उतापट्टि बस पार्कमा एउटा भुसिया कुकुरले बच्चा पायो, कसले गर्दा?
मैले गर्दा। ओए तैँले पुलिसलाई जिस्काएको?